आज 12 क्षेत्रमा पूजा। यसरी तपाईँले देख्न सक्नुहुन्छ, धेरै नै भक्तजनहरू छन्। यो बाटोको लाम कति छ भन्ने कुरा तपाईँहरूले अनुमान मात्रै गर्न सकिन्छ। यो बिहान मैले भेटेदेखिको यो बाटोको लाम यस्तै नै हो। बडो कठिनपूर्ण यात्रा पछाडि म गन्तव्य स्थलमा त आएको छु, तर हिजो हामीले जुन बाइकमा राखेको हेलमेटहरू पनि हरायो। आज झन् यत्रो भिड रहेछ, बाइकै हराउन सक्ने सम्भावना। यसरी आउने जाने एकदमै छ भिड। आज दिन एकदम खुल्ला छ, एकदम चाहिँ आकाश पनि राम्रो एटमोस्फियर छ। अब म चाहिँ यहाँबाट उकालो लाग्ने हो, माथि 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 पुग्ने हो है त। अब आइपुगेका छौँ लगभग हाम्रो साइडमा, र आज यहाँको कामहरू हामी निप्टाउने भन्ने कुरो छ। साथीहरू तल टुचन लिनु गएका छन्, आएपछि हामी यहाँ सेफ्टी बाँध्नेछौँ र हाम्रो यहाँ तल निकै ठाउँमा सेफ्टी बाँध्नुपर्ने छ भने दुई ठाउँमा चाहिँ पाइप जोड्नुपर्ने छ। हेरौँ त्यो सक्सेसफुल्ली गरेर हामी यहाँबाट जान्छौँ भन्ने हो। त्यहाँदेखि हाम्रो तारेभिरको कामहरू बाँकी छन्, त्यो कामहरू सिद्ध्याएपछि चाहिँ हामी पानी छोड्ने काम र चेक गर्ने काम गर्छौँ। अझै विविध ठाउँमा कतै फल्टहरू छन् भने तिनलाई भेरिफाई गरेर रिकभरी गर्नेछौँ। अब हिउँदो महिना लाग्दै गयो, अब हामीलाई पानीको जरुरी पर्छ। जुन हिउँदो लाग्दै गएपछि कोकाको पानीको अत्यन्तै ठुलो भ्यालु हुने गर्दछ। यहाँदेखि सट्टै तल हामी चाहिँ अब यहाँ माथिको टोचनको कामहरू रहलबल गरियो। अब हेर्नु त आम्मामा, यहाँदेखि यहाँबाट झराउने कहाँ पुग्छ होला, खोल्सै खोल्सै कहाँ झर्छ हेर्नु त। आट त्यसका बाजे कहाँ पुग्छ पुग्छ नि त नि। अब तर के गर्ने, अब यही ढुङ्गा फाल्दैन हेर्नु न कहाँ पुग्छ। गयो पारिपट्टि घाम लागिरहेछ, अनकन्टार भिरहरू छ, छकुला भिरमा हामी छौँ यति बेला। हामी यत्रो यहाँ तल छ। डबल पार्दा
पहिला त्यसलाई
आगो फुक्ने कार्यक्रम हुँदैछ हाम्रो। साकनाका माटा कुवासा टुडुकुवे। यताबाट ओह्रालो झर्नु चाहिँ निकै गाह्रो छ।
मैदानमा राखिहाल्नु नि।
ल
अगाडि खस्नु यो झरी।
यहाँ हाम्रो पहिरोले क्षति बनाएको हो। यो ठाउँ कस्तो छ भनेर तपाईँहरूलाई भन्नुपर्दाखेरि हेर्नुहोस्, यो म एउटा ढुङ्गा, यो सानो ढुङ्गा, लामो ढुङ्गा लडाइन्छु होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् रोक्यो कहीँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, गएको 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 देखि नै छोड्यो। यस्तो छ,
यसलाई त पुरा आरा नै खुवाउनु पर्छ।
टाढो खुवाउनुपर्छ।
हुन्छ हुने रहेछ, पर्दैन।
खुकुरले च्याकच्याक हान्नु नि।
खुकुरीले काटेर आउनु।
हो माथिदेखि आएको गडङ र गुरुङ यसरी गएको।
खुकुरी पनि नपर्ने पो रहेछ। खुकुरी पनि नपर्ने रहेछ।
ठ्याक ठ्याक म ल फेरि बिलमुनि
नजाने।
खुकुरी चाहिन्छ हौ।
यो फेरि आउला।
ल अब त्यसको मेलो मेसो कस्तो दशा रे दशा।
दशा उता पल्लोबाट परबाट झार्नुपर्छ यसलाई। झार्नुपर्छ र एकछिन त यसो ट्राई गरौँ न।
ट्राई गरौँ
पर त्यो ढुङ्गादेखि उडाउनै पर्छ त्यसलाई।
त्यतिको त्यसलाई त्यो ढुङ्गाभन्दा पनि पल्लोबाट पो यसरी झार्नुपर्छ। त्यो यो उयसबाट ढुङ्गाबाट पनि अलिक झार्नुपर्छ, परबाट पनि अलिक।
म टोम्पे सागर भत्ताइ पर फेरि लाङ्का
लाङ्का लाङ्का टाङ्का या या या
बमका पिरती हुन्छ।
कति झार्नु?
हो हो, पर चाहिँ जानु दुर्गाजी, पर।
जानु जानु दुईजना पारी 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 ज्यादा गरौँ त।
ल ज्ञान दाईको ज्ञान छ र नि, त्यतिकै ज्ञान भएको हो क्या, ज्ञान प्रसाद भएको
अलिकति छोड्नु त दुर्गा दाइ, थोरै।
थोरै। अँ अँ अँ
म तल गएँ नि फेरि, म गएँ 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 म गएँ।
तपाईँ छोड्नु छोड्नु जानु नजानु, अलिकति हट्नु।
ए ए ए
खसिसकेपछि भइहाल्छ नि।
कसेरै म त्यो
एक मिनट एक मिनट एक मिनट।
भएन,
ए यता उचाल्नु उचाल्नुपर्छ,
ज्यादा भयो। यता चाहिँ आउनु पऱ्यो क्या अलिकति।
त्यता आयो आउनु पर्ने।
मुनिबाट उचाल्नु त तपाईँले उचाल्नु, त्यहाँ नछोड्नु कि।
ऊ मुखै तान्नु अलिकति उता आउँछ।
सागर
आयो
खसिसकेको थियो।
ल ल ल, अब ठिकै छ। एउटा मेरो उयो छैन टेक्नु यसलाई।
ओहो ओहो, रुखमा को हो?
त्यसो त रोलिङ छ यहाँ।
अब हाम्रो यो पाइपहरू जोड्ने काम भइरहेको छ। अब हाम्रो दुई घाउ जोड्न बाँकी छ, त्यस पछाडि यताको काम हाम्रो सकिन्छ भन्ने लागेको छ। पानी सञ्चालन भइसके पछाडि अन्य फल्टहरू आएन भने, टेक्निकल प्रब्लमहरू आएन भने नर्मली अब यति बेला चाहिँ हाम्रो छकुला भिरको काम चाहिँ आज हामी सक्दैछौँ। हामीले पहिले नै सक्ने थियौँ, तर फेरि वर्षा र बाढीको कारणले गर्दाखेरि हामीले रोकेका थियौँ। यहाँनिर यस्तरी ढुङ्गाहरू झरेका छन्, पहिरोहरू गएका छन् थुप्रै ठाउँमा, र यद्यपि पनि हामीले यसलाई गर्ने कामहरू गरिरहेका छौँ। अब इलेक्ट्रिक हिटिङ प्लेटहरू ल्याउनका लागि अब सम्भव रहेन, त्यस कारणले गर्दा हामीले म्यानुअल हिटिङ प्लेटको माध्यमद्वारा नै कामहरू गर्नुपर्ने हुन्छ। ल अब हाम्रो यो अन्त्य अन्त्यतिर छ यहाँको कामको लागि चाहिँ। आज कार्तिके पूर्णिमाको बेलामा चाहिँ धरतीको पहिलो तीर्थ भनेर चिनिएको बाह्र क्षेत्रमा देश विदेशका थुप्रै थुप्रै भक्तजनहरू, स्पेसली हिन्दू धर्मावलम्बीहरू जो आस्थाको एउटा प्रतीकमा आएर आज स्नान गर्ने काम, दान दक्षिणा गर्ने काम भइरहेको छ।
अब वैशाखदेखि मासतिर
त्यहाँनिर हो हामी यतातिर काम गरिरहेका छौँ। र यति बेला उधौलीको यो कार्तिके पूर्णिमाको बेला पनि एकदमै ठुलो त्यहाँ मेला लाग्ने गर्दछ।
सागर त्यो 2-3 इन्च काट्नु
मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, हजारौँ मानिसहरूको लामे ताँतको कारणले गर्दा हिँड्न पनि गाह्रो भइरहेको अवस्था छ।
कि पोलले त पोल त हुन्छ नि, अलि निकै पोल
जे होस्, बराह भगवान्ले सबैको रक्षा गरून् यही कामना छ।
आधी
र त्यसका साथमा हामी चाहिँ भने यति बेला यो
हाफ इन्ची त खाइहाल्दो रहेछ नि त एकैछिन।
अन्तिम अन्तिम अवस्थामा छ यताको हाम्रो काम। त्यस पछाडि हामी तारेभिरतिर लाग्नेछौँ, हेरौँ। त्यस पछाडि हामी पानी सञ्चालन गर्नेछौँ। त्यस पछाडि अझै विभिन्न ठाउँमा काहीँ सानातिना हामीले नदेखेका ठाउँहरूमा समस्याहरू छन् भने फेरि हामी फलो गरेर हिँड्नुपर्ने हुन्छ। र हामी यसरी गर्दैछौँ। अब हाम्रो यहाँनिर चाहिँ भनेको मात्र एक घाउ बाँकी रहेको छ। अब पहिरो जताततै पहिरो पहिरो मात्रै, यहीँ पनि तपाईँले देख्न सक्नुहुन्छ पहिरो, अधिकांश ठाउँमा पहिरो गएको छ।
आउँदाखेरि हुन्छ हेर्नु त बाबा, काट्ने हेर्नु न
र यहाँदेखि ओह्रालो ओह्रालो झर्दाखेरि निकै नै तल पर्छ बाटो।
आउँदाखेरि खान्छ। यता उता त्यो घरहरूमा लाने पानी लाने पाइप छ त यो खोला
ए यहाँ त ल
बरमाडा खोला उतै खान्छ त त्यो
चेपो यसरी यसरी।
आएर अलिक लाग्ने रहेछ।
ल।
ल हामीले काम सक्यौँ यताको चाहिँ। अब पानी सञ्चालन गरेपछि के हुन्छ थाहा भएन, तर साँझ परिसकेको बेला छ, तर पनि भुइँ हेर्नु त ल्याप ल्याप्ती, यहाँ घामले कहिले नै भेट्दैन।
टोयलेट बसेर उठ्नु नसकेर फुच्चेलाई बोलाएर हातमा तान्नु लागेको
हामी निकै तल झरिसक्यौँ, गाह्रो छ है चिप्लो बाटो, लड्दै पड्दै। र अब घरतिर लाग्नेछौँ, अब ओह्रालो जान्छौँ।
देउसीरे लड्दै पड्दै देउसीरे
हामीलाई तल बाटोसम्म झर्नु लाग्ने समय लाग्छ। हामी यो माथिको त्यो घाम लागेको डाँडा पल्लोपट्टिबाट आएका हौँ र अब हामी घर लाग्दैछौँ लड्दै पड्दै।
लड्दै पड्दै देउसीरे।
यस्तै हो चाहिने। अब साका नाका माटा कुवासा तुदुकुवे अब हामी झर्छौँ र लाग्छौँ। तपाईँ सम्पूर्ण मानवलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाई बाई, फेरि पनि भेटौँला है। मेरो भिडियोहरू हेरिदिने गर्नुहोस् है।